2082 पुस 14 गते सोमबार, स्थान शैलजा आचार्य स्मृति प्रतिष्ठान नवलपुर शाखा गैडाकोट 1 कालिका फेदीमा र उद्घोषिका नुनीमाया थापा मगर मै भइहाले। नमस्कार। आजका यस कार्यक्रम 5 दिने उद्घोषण कला नेतृत्व क्षमता विकास तालिम समापनमा उपस्थित हुनुभएका सम्पूर्णमा म लाफा आमा समूहको सचिव तथा आजको कार्यक्रम सञ्चालक नुनीमाया थापा मगरको तर्फबाट जोरले नमस्कार। त्यसैगरी आसन ग्रहण गर्नको लागि गरिदिनु हुन आजको यस कार्यक्रमलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन यस लाफा आमा समूहको अध्यक्ष श्री गङ्गा राई मगरज्यूलाई अनुरोध गर्दछु। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गैडाकोट नगरपालिका वडा नम्बर 2 का वडा सदस्य सकिल्ला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिका अतिथिको आसन गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका उपाध्यक्ष दुर्गा बहादुर मसरङ्गी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गरिदिनु हुन यसै वडा सदस्य तेलीमाया सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ नगर समितिका अध्यक्ष दुर्गा बहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ नगर समितिका संरक्षक केन्द्रीय संरक्षक केर सिंह राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन शहीद लखन थापा भेजा संस्थाका अध्यक्ष शम्भु सिंह थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर भूपू सैनिक प्रहरी सङ्घ केन्द्रीय सदस्य चेत बहादुर सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै हाम्रो अभिभावक लिडर धनबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै श्री खडक पानियाले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रशिक्षक कमल राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को नठाउने?
र यसै गरी हाम्रो आवाजलाई संसारभरि सफल पारिदिनु भएका मिडियाकर्मी बुलिङटार प्रेसका नन्दु थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म अतिथिको आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्छु भने म हाम्रो निमन्त्रणलाई स्वीकार मान्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई फुलमाला स्वागत गरिदिनु हुन यस समूहकी सदस्य श्री मिना सारू र शनिमाया आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई सफल बनाउने सहभागी हुनुभएका दिदीबहिनीहरूलाई शब्दगुच्छद्वारा स्वागत गरिदिनु हुन समूहको उपाध्यक्ष मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद सञ्चालक मुनिमाया खडा मगरज्यू र मेरो व्यक्तिगत तर्फबाट र यस लाफा आमा समूहको तर्फबाट यहाँ आउने सम्पूर्णलाई नमस्कार झोरले भन्न चाहन्छु। धन्यवाद। यस लाफा आमा समूह गैडाकोट नवलपुरद्वारा आयोजित 5 दिने उद्घोषण कला तथा नेतृत्व क्षमता विकास तालिम सम्पन्न महोर मिति 2082 पुस 14 गते स्थान श्री शैलजा आचार्य स्मृति प्रतिष्ठान नवलपुर जिल्ला शाखा गैडाकोट 1 पलिका फेदीमा हुन गइरहेकोमा यहाँ यस समूहका सभा अध्यक्ष खगेश्वरा राई मगरज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विशेष अतिथिज्यूहरू र यहाँ सम्पूर्ण आउनुहुने अतिथिज्यूहरू र मिडियाकर्मी मित्रहरू र यहाँ जति पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यस लाफा आमा समूहको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यसै उपाध्यक्ष गुनीमाया असलामी मगरज्यूलाई आफ्नो स्वागत मन्तव्य राखेर जानुभएकोमा। अब भने म कार्यक्रमको समापन कार्यक्रमलाई, समापनको उद्घाटन कार्यक्रमलाई दीप प्रज्वलित गरी लाफा आमा समूहद्वारा आयोजित यस 5 दिने उद्घोषण कला नेतृत्व क्षमता विकास तालिमको उद्घाटन गरिदिनु हुन यसै गैडाकोट नगरपालिका वडा नम्बर 2 का वडा सदस्य सकिला परियार सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म यसै 5 दिने तालिममा आफूप्रति अनुभव प्रतिक्रिया राखिदिन सहभागी प्रशिक्षार्थी श्री पद्म थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, मेरो केही शब्द राखिदिन दिनुभएकोमा धन्यवाद। म शिक्षार्थी पद्मा थापा मगर यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावज्यूहरूमा मेरो तर्फबाट जोरले नमस्कार भन्न चाहन्छु। हाम्रो लाफा आमा समूहको 5 दिने उद्घोषण कला नेतृत्व तथा क्षमता विकास तालिमको क्रममा हामीलाई सर म्यामले सहज तरिकाले सिकाउनु भयो र हामी काँचो माटो जस्तो केही नजाने पनि राम्रोसँग सिकाउनु भयो र हामीले धेरै कुराहरू सिक्न सफल भएका छौँ। हामी दिदीबहिनीहरूको पहिलाभन्दा अझै धेरै मनोबल बढेको छ, तर हामीलाई यति मात्रै तालिमले पुरा भयो जस्तो लाग्दैन। त्यसैले म के भन्न चाहन्छु भने पूर्ण रूपमा सफल हुनका लागि हामीलाई फेरि पनि यस्तै तालिमको अवसर पाउने आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
यसै सहभागी प्रशिक्षार्थी पद्म थापा मगरज्यूलाई र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिका कोष अध्यक्ष श्री उत्तम प्रसाद बकवाल मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म फेरि पनि यसै 5 दिने तालिम आफूप्रति अनुभव प्रतिक्रिया राखिदिन सहभागी प्रशिक्षार्थी श्री शनिमाया आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालिकाज्यू र लाफा आमा समूह गैडाकोट नवलपुरद्वारा आयोजित 5 दिने उद्घोषक कला तथा नेतृत्व क्षमता विकास तालिम समापन समारोहमा श्री सैजला आचार्य स्मृति प्रतिष्ठान नवलपुर जिल्ला शाखा गैँडाकोटे कालिका फेदीमा यस स्थानमा आउनुहुने हाम्रो आजका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र हाम्रो मिडियाकर्मी भाइ र हाम्रो प्रशिक्षकज्यू, सरज्यू, म्यामज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हृदयदेखि नै नमन नमस्कार भन्न चाहन्छु। र आज हामीले 5 दिनको यस 5 दिने उद्घोषक तालिममा कस्तो कस्तो कुराहरू सिक्यौँ, के के गर्न सिक्यौँ भनेर हाम्रो सर र म्यामजीले सिकाउनु भएको छ। यो 5 दिनमा मलाई यो लाग्छ कि यो 5 दिनभन्दा अगाडि हामीले केही पनि जानेका थिएनौँ। जब हामीलाई यो शिक्षा ल्याउनु भयो हाम्रो आदरणीय अध्यक्षज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 5 दिनको अवधिमा हाम्रो म्याम र सरजीले एकदमै सहज तरिकाले सिकाउनु भयो र एकदमै उहाँहरूले सिकाएको सिकलाई यो हृदयमा छपाएर अझै पनि अगाडि बढ्ने एकदम हिक्मत र जागृत जगाइदिनु भएको छ। उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी साँच्चीकै हामी महिला पछि पर्नुको कारण हामीमा भएको डर र लाजले गर्दा रहेछ कि हामी जानेको कुरा पनि हामी डराएर दबाएर राख्दछौँ। यो 5 दिने शिक्षाले के सिकायो त भन्दा हामी हरेक तालिममा आउँदा हामी माइकै समाउनुपर्छ, हरेक सभा चलाउनुपर्छ भन्नु छैन कि हामी यो 5 दिनमा हामीभित्र गुम्सेका कुराहरूलाई हामीले फुकाएर व्यक्त गर्न सक्ने योग्यको बनाउनु भएको छ। हामीले हरेक ठाउँमा आफ्नो नाम बताउने योग्यको बनाउनु भएको छ। यो डर र लाजलाई पछि राखेर हामी अगाडि बढ्नुपर्छ, हामी महिला पनि एकदम अगाडि बढ्ने कोसिस गर्नुपर्छ भनेर हाम्रो सर र म्यामजीले सिकाउनु भएको छ। र म त एकदमै यो 5 दिनमा मैले हरेक कुराहरू उहाँहरूबाट बटुलेकी छु, यो मनमा राखेको छु। हरेक कुराहरू हरेक दिन उहाँहरूले नयाँ नयाँ किसिमले सिकाउनु भएको थियो। हामीले यो के अरे हामी बोल्न कसरी, सम्बोधन गर्न कसरी हामीले जानेका थिएनौँ। यो 5 दिनमा उहाँहरूले हामीलाई सिकाउनु भयो, एकदमै अगाडि बढाउने एकदमै प्रयास गर्नुभयो उहाँहरूले र हरेक कुराहरूलाई यसरी भन्नुपर्छ भनेर उहाँहरूले सिकाउनु भयो। र म्यामको सङ्घर्ष देखेर पनि साँच्चीकै हामी घर सुतेर बस्ने, मोबाइल हेरेर बस्नुभन्दा हामीले दिन प्रतिदिन हरेक कुराको खोजी गर्न एकदमै जरुरी रहेछ भन्ने मलाई लाग्छ। र म्यामजीहरूले सरजीले दिनुभएको शिक्षालाई एकदमै यो मनमा राखेर अझै पनि यस्तै उद्घोषक तालिममा फेरि पनि ल्याउन सकौँ र फेरि पनि सिकेर सफल हुन सकौँ भन्ने एकदम आशा गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जिलो।
धन्यवाद। यसै 5 दिने तालिममा आफूप्रति अनुभव प्रतिक्रिया राखिदिनु भएको शनिमाया थापा मगरज्यूलाई र यसै गरी यसै 5 दिने तालिममा आफूप्रति अनुभव प्रतिक्रिया राखिदिन सहभागी प्रशिक्षार्थी झमक समूहबाट श्री झमक कुमारी समूहबाट श्री मिना सर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण यहाँ पाल्नुभएका विशेष के यहाँ पाल्नुभएका सम्पूर्ण आफ्नो पद अनुसार कर्माधिकारी सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णलाई झोरले नमस्कार भन्न चाहन्छु। र हामी आज यो 5 दिने उद्घोषण प्रशिक्षकको तालिमको आज अन्तिम दिन 5 दिन भइसकेको छ, कति छिटो है। अब हामीले यो 5 दिनमा अब केही कुराहरू यति यहाँ आएर बोल्न सक्ने क्षमता अलिअलि पाएको छु कि जस्तो महसुस भयो। र के भन्छ अरे यो 5 दिने उद्घोषण कला तथा नेतृत्व क्षमता विकास तालिम समारोह
त्यसमा पनि हजुर सही गर्नुहोस्,
जति पनि हामीलाई हाम्रो म्याम सर गुरु हाम्रो गुरुहरूले सिकाउनु भएको छ होइन।
सचिवको नाम
अब हामी त्यसमा धेरै कुराहरू त ज्ञान लिन सकेको छैन, किनभने हामीसँग क्षमता छैन।
सही गर्ने यहाँ सही गर्नु।
क्षमता भएको कमी भएको कारणले होला। शिक्षा नै ठुलो हो भन्नुभएको थियो हाम्रो म्यामले, शिक्षा नै आफ्नो हतियार हो भनेर सिकाउनु भएको थियो। त्यो कुराहरू एकदम मनमा राखिरहेको छु र फेरि पनि यस्तै मौका पाऊँ भन्ने मलाई आशा लागेको छु। र हाम्रो यो नेतृत्व गरेर ल्याउनु भएको हाम्रो गुरु आदरणीय मेरो दिदी गङ्गा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो गुरु आज यो हामी 5 दिनको विद्यार्थी, म विद्यार्थी भयो झमक कुमारी समूहबाट, र मेरो गुरु मेरो शिक्षकहरूलाई पनि धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
भने म यस 5 दिने उद्घोषण तालिममा सहभागी भई तालिम प्राप्त गरी सफल हुनुभएका प्रशिक्षार्थी साथीहरूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि गैडाकोट नगरपालिका वार्ड नम्बर 2 वार्ड सदस्य सकिल्ला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तपाईँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस लाफा आमा समूहले आयोजना गरेको 5 दिने उद्घोषण कला तथा नेतृत्व विकास तालिम समापन समारोहमा अध्यक्षता गरिरहनुभएका यसै लाफा आमा समूहका अध्यक्ष आदरणीय दिदी गङ्गा देवी थापा मगरज्यू, अनि यसै विशिष्ट अतिथिमा गैडाकोट नगरपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि मेरो सहयात्री साथी चेलीमाया थापा मगरज्यू, सारू मगरज्यू र ब्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रम 5 दिने अवधिभरि समाजीकरण गर्नुहुने प्रशिक्षकज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण प्रशिक्षार्थी दिदीबहिनीहरूमा म गैडाकोट नगरपालिका वार्ड नम्बर 2 की वडा सदस्यको तर्फबाट यहाँहरू सम्पूर्णलाई दिवाकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँ हाम्रो लाफा आमा समूहकी अध्यक्ष देवी दिदीले यसरी 5 दिने उद्घोषण तालिम दिनुभएको छ। तालिम अवधिभरि दिदीबहिनी धेरै कुरा सिक्नुभयो होला, जसको उदाहरण अहिले भर्खरै दुईजना प्रशिक्षार्थीहरूले आफ्नो उदाहरण दिइसक्नु भएको छ। धेरै नै राम्रो सिकिसक्नु भएको रहेछ भन्ने मैले महसुस गरेँ। अहिले प्रशिक्षार्थीको तर्फबाट के कस्ता सिके भनेर जुन प्रतिक्रिया दिनुभएको थियो सहभागीहरूले, धेरै नै राम्रो गर्नुभएको छ। अझै उन्नति प्रगति गर्नुहोला। मलाई लाग्छ यो 5 दिने सिकाइ यतिमा मात्रै सीमित नभएर यसलाई अझै अगाडि सिकाउनु हुनेछ, निरन्तरता दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। मैले गङ्गा दिदीलाई अनुरोध गर्न चाहन्छु, आज 5 दिनसम्म जति नै सिक्नुभयो दिदीबहिनीहरूले, उहाँहरूलाई फेरि पनि अर्को फेरि तालिममा फेरि सहभागी गराउनुहुनेछ र पोख्त उद्घोषण गरेर गराएर यहाँहरूलाई अझ पोख्त बनाउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। दिदीबहिनीहरूलाई गर्नुपर्ने साथ सहयोग मैले मनैदेखि जहिले पनि गर्नेछु र गङ्गा दिदीलाई अनुरोध गर्न चाहन्छु, यदि हजुरलाई आर्थिक रकम कम छ भने मलाई वार्ड नम्बर 2 को हाम्रो जनप्रतिनिधिको एउटा हैसियतले मैले वडामा कुरा राख्नेछु। यहाँहरूको नेतृत्व व्यक्तित्व विकासको लागि मैले यो पहल चलाउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र दिदीबहिनीहरू, हजुरहरूले राम्रो सिक्नु भएको छ, यसलाई निरन्तरता दिनुहोला। प्रमाणपत्र लिएर भित्तामा मात्र टाँस्ने होइन, यसलाई एकदम अभ्यास गर्नुपर्छ। यहाँहरूले मैले गर्न सक्छु किन सक्दिनँ भनेर यसलाई लगेर भित्तामा टाँसेर केही काम छैन। यसलाई हामीले आज 5 दिनसम्म कति पढ्यौँ, कति सिक्यौँ, त्यो कुरालाई हामीले कापीमा सारेका छौँ नि, त्यसलाई चाहिँ रिपिट गरेर आफूले आफ्नो ऐना अगाडि बसेर मैले कतिको जानेछु, कतिको सिकेछु भनेर ऐना अगाडि बसेर यहाँहरूले अभ्यास गर्नुभयो भने अवश्य पनि यहाँहरू एकदम परिपक्व उद्घोषण बन्न सक्नुहुनेछ। मलाई याद छ, मलाई विगतका दिनहरूमा जब म बोल्न अगाडि जान्थेँ, मेरो मनमा मेरो मुटुमा घन्टी बज्थ्यो, टङ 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 घन्टी बज्थ्यो। त्यसपछि म जानी नजानी बोल्थेँ, त्यसपछि फेरि त्यो घन्टी एकैछिनमा बन्द हुन्थ्यो। त्यस्तो ढुकढुकीपन हुन्छ के, त्यो सबैलाई पर्ने हो, यहाँहरूलाई मात्रै होइन, सबैलाई पर्ने हो। सबै काम गर्न सकिने, तर यो बोल्ने काम गर्न नपाए नि हुन्थ्यो नि। मेरो नाम आउँछ कि भनेर म पछाडि गएर लुक्थेँ के, त्यो दिन पनि थियो। यहाँहरू निर्धक्क हुनुहोस्, सिकाइ एकदम निरन्तरता सिक्नुहोस्। सिकाइले गर्दा मान्छेले एकदम पोख्त बनाउँछ, अगाडि बढाउँछ। अभ्यास गर्नुहोस्, तपाईँहरू नआत्तिनुहोस्। बोल्ने त हो नि होइन, मान्छेले कत्रो कत्रो काम गर्छन्, हिमाल चढ्छन्, प्लेन चढाउँछन्, अन्तरिक्ष जान्छन् होइन। बोल्ने कुरा केही ठुलो होइन, सिक्दै गयो भने सबै राम्रो हुन्छ, सहज हुन्छ भन्दै मैले गर्नुपर्ने साथ सहयोग यहाँहरूलाई सधैँ रहिरहनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै आजको यो 5 दिने उद्घोषण कला तालिम एकदम सफल रूपमा सफल भएको अनुभव गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। झोरले जय मगर सङ्घ।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू सकिउल्ला परियारज्यूलाई। र यसै गरी अब भने म यस 5 दिने उद्घोषण तालिममा हामीसँग सहभागी भई हामीलाई ज्ञान सिकाउनु भयो, हामीलाई राम्रो धेरै धेरै कुराहरू सिकाउनु भयो। 5 दिनको अवधिमा हामीलाई धेरै धेरै ज्ञानहरू सिकाइदिनु भयो हाम्रो सर म्याडमज्यूले। यसै गरी उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरूलाई प्रशिक्षकज्यूहरूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु प्रमुख अतिथिज्यूलाई, विशेष अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। म आफ्नो मन्तव्यसहित समापन सत्र कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभा अध्यक्षज्यूलाई अनुरोध गर्दै म जिन्दगीमा पहिलो पटक उद्घोषण तालिम लिई कार्यक्रम सञ्चालक गरियो र कहीँ कतै गल्ती भएमा सुधार्ने मौका दिनुहुनेछ आशा राख्दै आजको यस कार्यक्रमबाट उद्घोषिका यस लाफा आमा समूहका नुनीमाया थापा यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू नुनीमाया ठाडा मगरज्यू र आजका यस नेपाल मगर सङ्घ लेखा लेखा सङ्घ गण्डकी प्रदेश समितिका अध्यक्ष श्री खडक पानियाले मगरज्यू, उहाँ आज 5 दिने प्रशिक्षकज्यू पनि हुनुहुन्छ। र नेपाल मगर सङ्घ गण्डकी प्रदेशका गण्डकी प्रदेश विकास कोष अध्यक्ष उत्तम बकवाल मगरज्यू र यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति उपाध्यक्ष दुर्गा मसराङ्गी मगरज्यू र एकदम समय अभाव भएकोले म सम्पूर्ण यसै लाफा आमा समाजको अध्यक्ष म गङ्गा राई मगरको तर्फबाट जोरले नमस्कार टक्राउन चाहन्छु। यसै आजका यसै 5 दिने आयोजित 5 दिने उद्घोषण कला तथा नेतृत्व क्षमता विकास तालिम सम्पन्नमा उपस्थित हुनुभएका मलाई सर्वप्रथम भन्न त यसरी धेरै नै मन लागेको थियो। मेरो अतिथिज्यूहरूलाई एकदम अतिथि ग्रहण गर्ने साथ ग्रहण गर्नु दिने एकदम मन त थियो, तर समय र कारणवश समयले गर्दा अलि अभाव भएको हुँदा यसमा मैले अतिथिहरूलाई बोल्न दिन सकिनँ। यसमा म एकदम क्षमा चाहन्छु। बडो दुःख लाग्दा लाग्दा पनि उहाँहरूको आवाजहरू, उहाँहरूको ज्ञान बुद्धिहरू, उहाँहरूको आशीर्वादहरू, उहाँहरूसँग अलि हाम्रा यहाँ मेरा प्रशिक्षकज्यू कमला म्याडम अलिकति टाढा जानु परेको हुनाले अब केटा मान्छे भए त अलि ढिलो चाँडो गरे पनि हुन्थ्यो, छोरी मान्छे उहाँ, त्यसैले मैले उहाँहरूलाई अतिथि ग्रहण गरेर अलि उहाँहरूको आवाज आशीर्वाद र उहाँहरूको सधैँभरि उत्साह र उमङ्ग यसरी जाओस् भन्ने मन ज्ञान आशीर्वाद हामीलाई मेरो लाफा आमासम्म प्रशिक्षक हाम्रो विद्यार्थीहरूलाई आशीर्वाद दिनुहुन्थ्यो होला। र यतिमा अलि दुःख लाग्यो उहाँहरूलाई बोल्नलाई दिन पनि, र मैले त अघि नै अझै भन्नु मन लागेको थियो। सर्वप्रथम त म पहिल्यै भन्नु पर्ने थियो केही कुराहरू मैले यही कुराहरू मैले यहीँभित्र उमार्नु पर्यो। र पक्का पनि आज 5 दिनसम्म कदेखि कतिसम्म ज्ञान प्राप्त भयो कि भएन, आफूहरूलाई महसुस भयो कि भएन, आज 5 दिनसम्म उद्घोषण तालिम लिँदाखेरि मेरो दिदीबहिनीहरूले सबैजना अझै बोल्नुपर्ने थियो। यहाँ आइसकेपछि यत्तिको भर्याङ चढाउने चाहिँ एउटा भर्याङ टेकाउने चाहिँ गाह्रै हुन्छ। आज म साँच्चै भन्नुपर्दा म नि अलि कमी कमजोरी छु, तैपनि नभएर मैले मेरो दिदीबहिनीहरूलाई भर्याङबाट फड्को नगाएर पुरा चोटामासम्म, एक तला चोटामासम्म पुर्याउनु पाए अझै म अलिक ढुक्का र हुन्थ्यो होला। र आज मेरो 40, 50, 60 जना मेरो टिम छ, त्यो टिममा पनि आधा आएको छ, आधामा पनि अझै आधा छैन। र यति आधामा पनि अझै यति हामी आएको सबै दिदीबहिनीहरूले अझै हाम्रो प्रमुखज्यूहरूलाई, हाम्रो अतिथिज्यूहरूलाई सम्पूर्णलाई आफ्नो आवाज सुनाएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने घरभित्र बसेर हामीले कहिले पनि जानिँदैन। आज हामी उहाँहरू अतिथिहरूज्यू भनेको हाम्रै बुवा आमाहरू हुनुहुन्छ। हामीलाई जति पनि यहाँसम्म दोहोऱ्याएर यहाँसम्म ल्याउनु भयो, मलाई सल्लाह सुझाव उहाँहरूबाट निकै पाएँ मैले, र मैले पनि चढ्नु भएको छैन, उहाँहरूमै होला। तर आउने दिनहरूमा हाम्रो प्रमुखज्यूको रूपमा गैंडाकोट नगर गैंडाकोट दुईका मेरो प्यारी बहिनी सदस्य सकिला परियारजीले अघि नै भनिसक्नुभयो, अझै पनि तपाईँहरूलाई यो चाहना छ भने पक्का पनि चाहन्छु पनि भन्नुपर्ने हुन्छ तपाईँहरूले। त्यहीबाट म चाहिँ प्रशिक्षण चाल्नु अलि सजिलो पनि हुन्छ होला जस्तो मलाई लाग्छ। उहाँले अघि नै भनिसक्नु भएको छ के गर्नुपर्छ, साथ सबल आर्थिकमा के गर्नुपर्छ, म त हजुरहरूलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ उहाँले। त्यति भन्दा त मेरो त यति गर्व लाग्यो कि मनमा कि साँच्चैको म पहिला गाउँमा गाग्रीमा पानी भर्थ्यौँ, बोकेर आउँदा आउँदा छक्लक छक्लक गर्दाखेरि आधा भइसक्थ्यो। साँच्चै भन्दा अघि त्यो कुरा गर्दाखेरि मेरो त्यो गाग्री पक्का भरिन्छ भन्ने मलाई ढुक्क लागिसक्यो। अब त गाग्री भर्दा पानी पुरा भरिन्छ जस्तो मलाई लाग्यो। र हाम्रा दिदीबहिनीहरू अझै पनि तपाईँहरू यो प्राप्त नहुनेहरू, कति ज्ञान नहुनेहरूले अझै इच्छा र जाँगर चलाउनु, पक्का पनि प्राप्त गरिदिनेछु मैले। र आज भनी समयले अलि डाँडा काटे जस्तो छ, मेरो कमला म्याडम उता अलि हतार हतार भए जस्तो छ है। र मेरो आजका कमला म्याडम र मेरो खड्के पानीहरूले आजका हाम्रो प्रशिक्षक सरज्यू र सम्पूर्णलाई मेरो विद्यार्थी बहिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि फेरि आउँदाखेरि आउने दिनहरूमा फेरि बिर्सिनु होला, घर गएपछि निदाएर बस्नु होला, घर गएपछि अझै भोलि त अझै भन्नु पर्यो। मैले त्यहाँनिर एउटा बुक छापेर ल्याएको छु, त्यो घर गएर यति मजाले ध्यान गर्नु, नसिकिकन केही पनि जान्दैन, सिक्नुपर्छ। साँच्चै भन्नुपर्दा मैले अस्ति पनि भनिसकेको छु, हामी महिला भनेको एउटा गृहिणी मात्रै बनेर बस्नु हुँदैन। गृहिणी भनेको एकदम पुरुषहरूले देख्दाखेरि गृहिणीमा के छ र भन्नुहुन्छ, गृहिणीहरूलाई कति गाह्रो र कति कष्ट हुन्छ भन्ने कुरा तिमी हामीलाई मात्रै थाहा छ। त्यही भएर अब त हामीलाई अधिकार दिएको छ नि, यहाँ समूहमा को को नेता हुनुभयो होइन, त्यो समूहको नेता जस्तो कसरी माथि चढौँ त हामी? अब पक्का पनि आउने दिनहरूमा म नेता बनेरै चढ्छु भनेर मन एकदम हौसला बढाएर तपाईँले त्यो सबै कुरो त्यो कापीहरूमा हेर्नु, मैले कपी छापेको छु, त्यो घर घरमा गएपछि भन्ने। अब अझै मन लागेको कुराहरू मलाई सुनाउनुहोस्। मैले सकुनसम्म, मैले मेरो प्राणले सकुन् र मेरो बलले सकुन् र मेरो खुट्टा टेक्ने क्षमता हुन्जेलसम्म म हजुरलाई पक्का पनि मैले दोहोऱ्याउने छु। र यो पढाइले तपाईँहरूलाई कस्तो लाग्छ, यो पढाइले हामीलाई कस्तो लाग्छ भनेर भोलि तपाईँहरूले आजकलको जमानामा त पहिला हामीले टिभी भिडी भनेको के हो थाहै थिएन, ऊ भनेको के हो थाहै थिएन, फिल्म हेर्न पर्यो र मनोरञ्जन गर्न जानु होलमा। अहिले घरमा टिभी आयो झन् त्यो भयो। अहिले त तपाईँहरूको हातमा एक एक मोबाइल छ। त्यो मोबाइलमा मलाई भन्नुपर्छ कि तपाईँहरूले के भन्नु मन लाग्छ, अथवा मलाई गाली गर्नु मन लाग्छ, अथवा मसँग शिक्षा माग्न सक्छु, मैले नबुझेको, मैले केही बुझेको छैन बुझ्न त, तर मैले नसकेको कामहरू म उहाँ सर म्याडमहरूसँग सोधिन्छु। उहाँ सरहरू म्याडमसँग सोधेर अझै हामीलाई अझै पढाउनु पर्छ भन्यो भने अझै पनि फेरि मैले यो उद्घोषण तालिम फेरि अझै दिनेछु तपाईँहरूलाई भन्दै मेरो आजका यो 5 दिने उद्घोषक तालिमको कार्यक्रममा सम्पूर्ण उपस्थितज्यूहरू मलाई साथ सपोर्ट दिएर उपस्थित हुनुभयो, उहाँहरूप्रति पनि मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यस लाफा आमाको समूहको 5 दिने सिकाइ यहीँ घोषणा समापन भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय।